छम छम नूपुर पाउमा कमरमा रत्नज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। अथाधिकमास शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। मलिं लुचस्य मासस्य का वा एकादशी भवेत्, किं नाम को विधिस्तस्या कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। मम मासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी, सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेत्। मम मासे महापुण्या कीर्तिकी कल्मषापः, तस्या फलं कथयितुं न शक्तश्चतुरानन। नारदाय पुरा प्रोक्तं विधिना व्रतमुत्तमं, पद्मिन्या पापराशिघ्नं भुक्तिमुक्तिफलप्रदम्। श्रुत्वा वाक्यं मुरारेस्तो प्रोवाचाते मुदान्वित, युधिष्ठिरो जगन्नाथं विधिं पप्रक्ष धर्मवित्। श्रुत्वा राज्ञस्तु वचनं प्रत्युत्फुल्लाम्बुजेक्षण, शृणु राजन् प्रवक्ष्यामि मुनीनामप्यगोचरं। दशमे दिवसे प्राप्ते व्रतारम्भो विधेयते, कांस्यं मांसं मसूरां च चणकान् क्रोद्रवांस्तथा, शाकं मधुपरान्नं च दशम्यां दश वर्जयेत्, हविष्यान्नं च भुञ्जीत अक्षार लवणं तथा। एकाहारी भविष्यासि मितभाषी तथैव च भूमिशायी ब्रह्मचारी भवेच्च दशमी दिने। एकादशी दिने प्राप्ते प्रातरुत्थाय सादरं विधाय च मलोत्सर्गं न कुर्याद्दन्तधावनं कृत्वा द्वादश गण्डूषान् शुचिर्भूत्वा समाहितः सूर्योदये शुभे तीर्थे स्नानार्थं प्रव्रजेत् सुधे। गोमयं मृत्तिकां गृह्य तिलान् दर्भान् शुचिस्तदा चूर्णैरामलके भूतैर्विधिना स्नानमाचरेत्। उद्धृता शिवराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासे काश्यपेनाभिमन्त्रिता। त्वं मे कुरु पवित्राङ्गं लग्नानेत्रे शिरोरुहे हरे पूजनयोग्यं मां मृत्तिके कुरुते नमः। सर्वौषधि समुत्पन्नं गवोदरमधिष्ठितं पवित्रकरणं भूमिर्मां पावयतु गोमयम्। ब्रह्मस्थी वनसम्भूता धात्री भुवन पावने संस्पृष्टा पावयाङ्गं मे निर्मलं कुरु ते नमः। देवदेव जगन्नाथ शङ्खचक्र गदाधर देहि विष्णु ममानुज्ञां तव तीर्थावगाहने। वारुणां च जपिन् मन्त्रान्नानं कुर्याद् विधानता गङ्गादितीर्थं संस्मृत्य यत्र कुत्र जलाशये। 50 सम्मार्जयेद् गात्रं विधिना नृपसत्तम मुखे पृष्ठे च हृदये बाहुः शिरसि चाप्यध। परिधाय सुखं वास शुक्लं शुचिः खण्डितं ततः कुर्यात् हरिपूजा महापापं विनश्यति। सन्ध्यामुपास्य विधिना तर्पयेत् च पितॄन् सुरान् हरिर्मन्दिरमागत्य पूजयेत् कमलापतिं। स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिं पार्वत्या सहितं देवं पूजयेत् विधिपूर्वकं। कुम्भोपरि न्यसेत् देवं ताम्रपात्रे मृण्मये दिव्यवस्त्रसमायुक्ते दिव्यगन्धानुवासिते। तस्योपरि न्यसेत् पात्रं ताम्रं रौप्यं हिरण्मयं तस्मिन् संस्थापयेत् देवं विधिना पूजयेत् ततः। संस्थाप्य सलिलैः श्रेष्ठैर्गन्धधूपादिवासितैः चन्दनागरु कर्पूरैः पूजयेत् देवमेश्वरं। नानाकुसुमकस्तूरी कुङ्कुमेन सीताम्बुजैः तत्कालजातैः कुसुमैः पूजयेत् परमेश्वरं। नैवेद्यैर्विविधैः शक्त्या तथा नीराजनादिभिः धूपैः दीपैः सकर्पूरैः पूजयेत् केशवं शिवं। नृतं गीतं तदग्रे च कुर्यात् भक्तिपुरःसरं नालपेत् पतिदान् पापां तस्मिन् न हनि न स्पृशेत्। नानितं हि वदेत् वाक्यं सत्यपूतं वचो वदेत् रजस्वलं न पृच्छेत् च न निन्देत् ब्राह्मणं गुरुं। पुराणं पुरतो विष्णो शृणुयात् सह वैष्णवे निर्जला सा प्रकर्तव्या या च शुक्ले मलिं लुचे। जलपानेन वा कुर्यात् दुग्धाहारेण नान्यथा रात्रौ जागरणं कुर्यात् गीतवाद्यसंयुतं। प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमं द्वितीये श्रीफलैश्च तृतीये बीजपूरकै चतुर्थे पूजयेत् पुरे पूजय पूगैर्नारङ्गैश्च विशेषतः। प्रथमे प्रहरे पुण्यमग्निष्टोमस्य जायते द्वितीये वाजपेयस्य तृतीये हयमेधजं चतुर्थे राजसूयस्य जाग्रतो जायते फलं। नाथ परतरं पुण्यं नाथ परतरा समखा नाथ परतरा विद्या नाथ परतरं तपः। पृथिव्यां यानि तीर्थानि क्षेत्राण्यायतनानि च तानि नातानि दृष्टानि नाकारि हरिर्व्रतम्। एवं जागरणं कुर्याद् यावत् सूर्योदयं भवेत्। सूर्योदये शुभे तीर्थे गत्वा स्नानं समाचरेत्। त्वयैवागत्य भावेन पूजयेत् देवमेश्वरं। पूर्वोदितेन विधिना भोजयेत् ब्राह्मणान् शुभान्। कुम्भादिकं च यत् सर्वं प्रतिमां केशवस्य च पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत्। एवं विधं व्रतं यो वै कुरुते भुवि मानव तत्सफलं जायते तस्य व्रतं मुक्तिफलव्रतम्। एतते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ। मलिं रुचस्य मासस्य शुक्लाया विधिमुत्तमं। व्रतानि तेन चीर्णानि सर्वाणि नृपनन्दन। पद्मिन्या प्रीतियुक्तो यः कुरुते व्रतमुत्तमं। कृष्णाय मलमासस्य विधिस्तस्या च तादृश परमा सात्विज्ञेया सर्वपापक्षयङ्करी। अत्र ते कथयिष्यामि कथामेकं मनोरमं नारदाय पुलस्तेन विस्तारेण निवेदितां। कार्तवीर्येण कारायां निक्षेप्यं वीक्ष्य रावणं विमोचित पुलस्तेन याचयित्वा महीपतिं। तदाचर्यं तदा श्रुत्वा नारदो दिव्यदर्शन प्रपक्षत यथा भक्त्या पुलस्त्यं मुनिपुङ्गवं। दशाननेन विजिता सर्वे देवा सभासभा कार्तवीर्येण विजिता कथं रणविशारदा। नारदस्य वचः श्रुत्वा पुलस्त्यो मुनिरब्रवीत् शृणु वत्स प्रवक्ष्यामि कार्तवीर्यसमुद्भवं। पुरा त्रेतायुगे राजा माहिष्मत्यां बृहत्तर हययानां कुले जातः कृतवीर्यो महीपति। सहस्रं प्रमदास्तस्य नृपस्य प्राणवल्लभा न तासां तनयं कञ्चिल्लेवे राजधुरन्धर। यजन् देवान् पितॄन् सिद्धान् प्रचिकित्सान् बृहत्तरान् तेषां वाक्यात् व्रतं कुर्वन् न लब्धस्तनयस्तदा। सूतं विना तदा राज्यं न सुखाय महीपते क्षुधितस्य यथा सुद्भोगा न भवन्ति सुखप्रदा। विचार्य चित्ते नृपते तपस्तप्तुं मनोदते तपसैव सदा सिद्धिर्जायते मनसेप्सिता। इत्युक्त्वा सह भार्या च चिरवासा जटाधर तपस्तप्तुं गृहं न्यास्य सुविचार्य सुमन्त्रिणे निर्गतं नृपतिं वीक्ष्य पद्मिनी प्रमदोत्तमा हरिश्चन्द्रस्य तनया इक्ष्वाकुकुलसम्भवा। पतिव्रता प्रियं दृष्ट्वा तपस्तप्तुं कृतोद्यमं भूषणानि परित्यज चिरमेकं समाश्रयेत्। जगाम पतिना सार्धं पर्वते गन्धमादने गत्वा तत्र तपस्तेपे वर्षाणामयुतं नृप। न लेभे तनयं राज्ये ध्यायन् देवं गदाधरम् अस्थि स्नायुमयं कान्तं दृष्ट्वा सा प्रमदोत्तम। अनसूया महासाध्वीं प्रपक्ष अभिनयान्विता भर्तुप्रतपत साध्वी वर्षाणामयुतं गतं तथापि न प्रसन्नो भूत् केशव कष्टनाशनः। प्रथम मम महाभागे कथयस्व महातथम् एव न प्रसन्न भगवान् मम भक्त्या प्रजायते हीनं हि जायते पुत्र चक्रवर्ती बृहत्तर। श्रुत्वा तस्यास्तु वचनं पतिव्रतपरायण यं प्रव्रजन्तं नृपतिं स्वयं बभ्राज दीक्षितं। तदा प्रोवाच संहृष्टा पद्मिनीं पद्मलोचनां नात्वा मलिं लुचे सुरूप मास द्वादश सम्मते त्रिंशद्दिनै च भवति मास पूर्ण सुवादने तन्मध्ये द्वादशी युग्मं पद्मिनी परमा तथा उपोष्य तत्प्रकर्तव्यं विधिना जागरै समं शीघ्रं प्रसन्नो भगवान् भविष्यति सुतव्रत। इत्युक्त्वा कथया सर्वं मया पूर्वोदितं नृपविधिं व्रतस्य विधिवत् प्रसन्ना कर्दमाङ्गजा। श्रुत्वा व्रतविधिं सर्वं यथोक्तमनसूयया सर्वाङ्ग्यकृत तत्सर्वं पुत्रप्राप्तिमभीप्सति। एकादश्यां निराहारा सदा जाता च निर्मला जागरणयुता रात्रौ गीतं नृत्यसमन्विता। पुण्यव्रते च वै शीघ्रं प्रसन्न केशव स्वयं बवासे करुणारूढो वरं वरय शोभने श्रुत्वा वाक्यं जगधातु तु त्वा प्रीत्या शुचिस्मिता यया चेद्य वरं देहि मम भर्तुर्बृहत्तरं। पद्मिन्यास्तद्वच श्रुत्वा कृष्णप्रीतप्रेमदा त्वयाहं तोषितो भद्रे प्रत्युवाच जनार्दन। मलिं लुचमासोऽसौ नान्यो मे प्रीतिदायक तन्मध्ये एकादशी रम्या मम प्रीतिविवर्धिनी। त्वा सा त्वयो पोषिता शुभ्रो यथोक्तविधिनामुना तेन त्वया प्रसन्नोऽहं कृतोऽस्मि शुभगानने। तव भर्तुप्रदास्यामि वरं यन्मनसेप्सितम् इत्युक्त्वा नृपतिं प्राह विष्णुर्विश्वातिनाशन। वरं वरय राजेन्द्र यति मनसि काङ्क्षितं सन्तोषितोऽहं प्रियया तव सिद्धि चिकीर्षया। श्रुत्वा तद्वचनं विष्णु प्रसन्नो नृपसत्तम बभ्रे सुतं महाबाहुं सर्वलोकनमस्कृतम्। न देवैर्मानुषैर्नागैर्दैत्यदानवराक्षसैः जेतुं शक्यो जगन्नाथ विना त्वां मधुसूदन। यदि बाणमेतुक्ता तत्रैवान्तरधीयत नृपोऽपि सुप्रसन्नात्मा हृष्टपुष्टप्रयायुत। समायात् स्वपुरं रम्यं नरनारी मनोरमं सपद्मिन्या सुतं लिवे कार्तवीर्यं महाबलं। न तेन सदृश कश्चित् त्रिषु लोकेषु मानव तस्मात् पराजितः सङ्ख्ये रावणो दशकन्धर। न तं जेतुं समर्थोऽस्ति त्रिषु लोकेषु कश्चन विना नारायणं देवं चक्रपाणिं गदाधरं। न त्वया विस्मयः कार्यो रावणस्य पराजये मलिं लुच प्रसादेन पद्मिन्या चाप्युपोषणात्। दत्तो देवादिदेवेन कार्तवीर्यो महाबलम् इति प्रययो विप्रप्रसन्नेनान्तरात्मना। श्रीकृष्ण उवाच एतत् सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिं लुचस्य मासस्य शुक्लाया सम्भवो महान्। ये करिष्यन्ति मनुजास्ते यास्यन्ते हरे वदं त्वमेवं कुरु राजेन्द्र यदि चेष्टामभीप्ससि। केशवस्य वचः श्रुत्वा धर्मराजोऽति हर्षितः चक्रे व्रतं विधानेन बन्धुभिः परिवारितः। सुत उवाच एतत् सर्वमाख्यातं यत्पृष्टोऽहं पुरा द्विज पुण्यं पवित्रं परमं किं भूय श्रोतुमिच्छसि। एवं विधं ये विव्रतं मनुष्या भक्त्या करिष्यन्ति मलिं लुचस्य उपोषिता यस्तु सुखप्रदात्रे या शुक्लपक्षे भुवि ते विधन्या। श्रोष्यन्ति एतस्य विधिं समग्रं तेप्यं सभाजा मनुजा प्रशस्ता। ये वै पठिष्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरिर्निवासम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे अधिक शुक्ल एकादशी कथा समाप्ता। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा यो मन्त्रमा होस् राधारमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर।
समादरणीय भक्त सज्जनवृन्द, एकादशी महात्म्य जुन हामी श्रवण गर्न जाँदैछौँ, अधिक शुक्ल एकादशी जुन पुरुषोत्तम महिनामा पर्ने मासलाई भनिन्छ अधिक मास, र अधिक शुक्ल एकादशी जुन अधिक मासमा पर्ने शुक्ल पक्षको एकादशीको नाम हो पद्मिनी नाम गरेको एकादशी। र यी कथा प्रसङ्ग युधिष्ठिर महाराजले सोध्नुहुन्छ अरे, हे भगवान, हे कृष्णचन्द्र, मलिमलुचस्य मासस्य का वा एकादशी भवेत्, किम नाम को विधिस्तस्य कथयस्व जनार्दन। हे जनार्दन भगवान, मलिमलुचस्य मासस्य अधिक मासमा के नाम गरेको एकादशी हुन्छ त, त्यसको महिमा के हो, विधि के हो, कसरी भगवानको सेवा आराधना गर्नुपर्दछ त, ती कथा मलाई श्रवण गराउनुहोस् भनेर भगवानलाई कृष्ण जुन युधिष्ठिर महाराजले भगवान कृष्णचन्द्रलाई प्रश्न गर्नुभयो। र भगवान कृष्णले यी कथाहरू सत्सङ्गहरू श्रवण गराउन लाग्नुभयो युधिष्ठिर महाराजलाई। हे युधिष्ठिर महाराज, मम मासस्य या पुण्य प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरम नयेत्। हे युधिष्ठिर महाराज, अधिक मासमा पद्मिनी नाम गरेको एकादशी हुन्छ जुन शुक्ल पक्षमा पर्दछ, त्यो एकादशीको नाम हो पद्मिनी, जुन कस्तो छ अरे भन्दा अनन्त फल दिनेवाला छिन्, अनन्त फलदायक एकादशी भनेर मानिन्छ। र व्रत विधान प्रयत्नपूर्वक व्रत विधान जसले गर्दछन् भने त्यो पुण्यलाई प्राप्त गरेर भगवानको मुख जुन वैकुण्ठ लोकलाई प्राप्त गर्दछन्। र प्रत्येक महिनामा पर्ने पहिलो एकादशी जो छ सारा पापहरूलाई नाश गरेर ठुलो पुण्य दिनेवाला भनेर शास्त्रहरूमा बताइएको छ। जुन पुण्यको बखान एकमुख भएका मान्छेले गर्न सक्दैनन्, चतुर्मुखी ब्रह्माजीले पनि सक्नुहुन्न। साक्षात् भगवान हुनै, भगवान हरि हुनै नारायण मात्र त्यो महिमालाई जान्नुहुन्छ। र यही समय कुनै समय भगवान ब्रह्माजीले त्यसको महिमा भनौँ जुन एकादशी पद्मिनीको महिमा देवर्षि नारदलाई बताउनु भएको थियो अरे। हे देवर्षि, हे नारद, जुन भगवानको वचन छ, भगवानको प्यारो जुन तुलसीको जुन एकादशीको महिमा छ श्रवण गर्नुहोस् भनेर सुनाउनु भएको थियो। अब एकादशीको व्रत उपासना कसरी गर्नुपर्दछ अरे भन्दा समादरणीय भक्त सज्जन वृन्द, दशमी दिवसे प्राप्ते व्रतारम्भो विधेयते कांस्यं मांसं मसुरां च चडकानको द्रवांश तथा। दशमीको दिनमा, एकादशीको अघिल्लो दिनमा अरे दशमीको दिनमा हामीले शुद्ध जुन आफ्ना स्नान आदि कर्महरू गर्ने, शुद्ध वस्त्रहरू लगाउने, शुद्ध भोजनहरू गर्नुपर्दछ अरे। काँसको भाँडोमा पकाएको खानु, मासु, मसुरो, चना, कोदो, सागहरू, मह, आमिष अन्नहरू, आमिष वस्तुहरू, ब्रह्मचर्यमा रहनु, मैथुन आदि कर्महरू त्याग गर्नु भनौँ अघिल्लोदेखि नै जुन हविष्यान्न भन्दछौँ शुद्ध भावमा रहेर हामीले शुद्ध वस्त्रहरू, शुद्ध जुन खानपानहरू गर्नुपर्दछ, हविष्यान्न आदि बस्नुपर्दछ, एक साग जुन खाने गर्नु र थोरै बोल्नु रे, थोरै बोल्नु, भई भुइँमा जुन शयन गर्नु, ब्रह्मचर्यमा रहनु र यसरी दशमीको दिनदेखि नै भनौँ शुद्ध भावमा रहेर त्यसरी रहिसकेपछि जब एकादशी प्राप्त हुन्छ, भोलिपल्ट प्रातःकालमा नै उठेर आफ्नो जुन कर्महरू छन्, जुन शौच कर्महरू गर्नु रे, मलमूत्र आदि त्याग गरेर शौच कर्महरू गरेर भनौँ स्नान आदि कर्महरू गर्नु र दाँतहरू भनौँ कुनै चिजले पनि दतिवन दन्तधावन नगर्नु रे। जुन एकादशीको दिनमा दन्तधावनम नकुर्याद दन्तधावनम, एकादशीमा दन्तधावन निषेध गरिएको छ। र यसरी औँलाले मात्र दाँतहरू मोल्नु, कुल्ला गर्नु, शुद्ध भावमा रहनु र तीर्थहरूमा सकिन्छ भने तीर्थहरूमा गएर स्नान गर्नु रे। घरमा नुहाएको सामान्य स्नान भनेर मानिन्छ, सामान्य फल प्राप्त हुन्छ। ठुला ठुला तीर्थहरू छन्, नदी तलाउहरू छन्, गङ्गाजी छन् भने त्यहाँ गएर स्नान गरेको अनन्त फलहरू शास्त्रहरूमा जुन बताइएको छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अब गङ्गादि नदीहरू छैनन् भने हे गङ्गाजी, हे यमुना, हे सरस्वती, हे कावेरी, यो जलमा आएर बसिदिनुहोस् रे, जलेस्मिन् सन्निधिं कुरु भनेर यो मन्त्रद्वारा जुन जलमा गङ्गाको आह्वान गरेर त्यसरी हामीले कुवा तलाउ अथवा आफ्नो घरमा नै स्नान आदि कर्महरू गर्नु।
र नुहाइसक्नका लागि भनौँ अब जुन माटोहरू लगाएर अथवा अमलाहरूको चूर्णहरूले स्नान आदि कर्महरू गर्नु। र यसरी स्नान आदि कर्महरू गरिसकेपछि र अब माटो लगाउने, ती लगाउनेहरू पनि मन्त्रहरू छन्। र माटो हातमा लिएर भन्नु रे, हे मृत्तिके, हे माटो, मृत्तिके कुरुते नमः। हे मृत्तिके, सय बाहु हात हुने वराह रूपी भगवान कृष्णद्वारा तिमीलाई भगवान जुन वराह अवतार लिएर भगवानले खन्नुभयो, जुन माटोलाई खनेर भनौँ जुन पवित्र भनेर जुन मानिन्छ र जुन ब्राह्मणहरूलाई परशुरामद्वारा जुन यो भूमिहरू प्राप्त भयो, त्यस्तै कश्यप ऋषिले यो भूमिमा अभिमन्त्रित वेदका मन्त्रहरूद्वारा अभिमन्त्रित गर्नुभएको छ। त्यस्तो पवित्र जुन माटोहरू भनौँ आँखा कपाल आदिमा जुन मेरा सम्पूर्ण शरीरमा म दलेर यो अङ्गहरूलाई पवित्र पार्दछु भनेर यसरी यो मन्त्रद्वारा भनौँ जुन माटोहरू आफ्नो शरीरभरि दल्नु, त्यस्तो मृत्तिकालाई, त्यो माटोलाई, त्यो भूमिलाई नमस्कार छ भन्दै नमस्कार गर्नु। र हातमा गोबरहरू लिएर सबै प्रकारका घाँस पात वनौषधिद्वारा उत्पन्न भएको गाईको पेटमा रहेको एवं सारा भूमिहरूलाई पवित्र गर्ने गोबरहरूले पनि मलाई पवित्र गरोस् भनेर त्यसरी गोबरहरू लगाउनु। र यसरी भनौँ माटो गोबरहरूको महिमा जुन शास्त्रहरूमा वर्णन गरिएको छ। र यी माटो गोबरहरू भनौँ अहिले वैज्ञानिक हिसाबले पनि पवित्र मानिन्छ अरे। जुन गोबरमा कीटाणुहरू नाश गर्ने त्यस्तो शक्ति छ, जुन ब्याक्टेरिया भन्दछौँ, गोबरको ले लिपोत गरेपछि भनौँ ती सम्पूर्ण दूषित कीटाणुहरू मर्दछन्, नाश हुन्छन्। र गाईको गोबरको महिमाहरू जुन शास्त्रहरूमा वर्णन गरिएको छ। र गाईको गोबरले पवित्र हुनु, देहहरूमा त्यसरी माटोहरू अमलाको पिनाहरू लगाएर मेरो सम्पूर्ण शरीर पवित्र भओस् भनी यो भावले हे अमले तिमीलाई पनि नमस्कार छ भन्दै अमलाको पनि स्मरण गर्नु। हे देवदेव, हे जगन्नाथ, हे भगवान, हे कृष्ण, शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने हे पूर्ण ब्रह्म परमात्मा, हे कृष्णचन्द्र, हे विष्णु, हे भगवान, म तीर्थमा नुहाउनका लागि मलाई आज्ञा दिनुहोस् रे, म हजुरको आज्ञाले स्नान कर्म गर्दछु भनेर यसरी माटो लगाएर जलमा फेरि वरुणको आवाहन गर्नु। हे वरुणदेव, यो जलमा आउनुहोस्, पवित्र तीर्थहरूको आवाहन गर्नु, गङ्गा यमुना सरस्वतीहरूलाई सम्झेर त्यसरी जलमा आवाहन गरेर स्नान कर्महरू गर्नु। अथवा तीर्थ जलहरूले मार्जन गर्नु रे छर्किएर त्यसरी पनि स्नान कर्महरू गर्नु। छर्कदाखेरि मुखमा, पिठ्यौमा, छातीमा, पाखुरा, टाउका, तलतिर सबै अङ्गमा त्यसरी छर्किसकेपछि स्नान आदि कर्महरू गरेर शुद्ध वस्त्रहरू लगाएर सेतो शुद्ध नफाटेको शुद्ध वस्त्रहरू पहिरिएर आसनमा बसेर हरि भगवानको पूजा गर्नु। कमलापतिम, हे कमलाका पति, हे भगवान, हे हरि, हे नारायण, हजुरको म पूजा गर्दछु भन्दै भगवानको स्मृति गर्दै भगवानको पूजा आराधना गर्नु। राधासहित हरि भगवानको प्रतिमा विग्रहहरू बनाएर पूजा गर्नु अथवा पार्वतीका साथमा भगवान शिवजीको पूजा आराधना गर्नु। एउटा जल घडा थापेर जल भरेर जलले जुन घडाहरूलाई श्रृङ्गार गर्नु, आँप चाँप पिपल दुबोहरू जल तुलसीहरू आदि राखेर भनौँ सम्पूर्ण जुन वरुण आदिको पूजा र आराधना गर्नु, गणेशको पूजा आराधना गर्नु र त्यो कलशको माथि भगवानको प्रतिमा विग्रहहरू राखेर पूजा आराधना गर्नु। र पूजा विधि जुन भन्दछौँ, पहिले भगवानको आवाहन हुन्छ अरे। हामीले जुन विग्रहहरू राख्दछौँ भने पहिला भगवानलाई बोलाउने, आवाहन भनेको बोलाउने, र बोलाइसकेपछि अब आसनहरू कुशका आसन दिने र हात धोइदिने, जललाई भनिन्छ अर्घ अरे, अर्घले हात धोइदिने भगवानको। पाद्यम भनेको पाउ धोइदिने, आचमनी भनेको मुख कुल्ला गराइदिने, स्नान भनेको नुहाइदिने, पञ्चामृतले पञ्च स्नान पनि गराइन्छ, दुध दही घिउ मह चिनी पञ्च स्नान गराउने। र यसरी भगवानलाई स्नान गराइदिइसकेपछि पीताम्बर वस्त्रहरू लगाइदिने, जनै लगाइदिने र चन्दनको गोपी तिलकहरू लगाइदिने, तुलसी पत्रहरू लगाइदिने, जौ तिलहरू अर्पण गर्ने, पारिजात आदि फुलहरू अर्पण गर्ने, फुलका मालाहरू अर्पण गर्ने र यसरी भगवानको पूजा हुन्छ अरे। भगवानको पूजा भनेको के हो त भन्दा भगवानको सेवा। हामी चाहिँ कसरी पूजा गर्छौँ अरे भन्दा चन्दन फुल अक्षता एकैताल ल्यो, ल खाए खा नखाए घिच भने जस्तो एकै थाल छरिदियो।
छर्दियो लतपतायो।
भगवानको पूजा भनेको भगवानको सेवा गरेको अरे, भगवानलाई श्रृङ्गार गरेको। हामी कहीँ पार्टी जानु पर्यो भने श्रृङ्गार गर्न 1 घन्टा त्यही पनि तयार हुँदैनौँ। भगवानको श्रृङ्गार चाहिँ चन्दन फुल अक्षता ल्यो, भगवानलाई झ्याप्पै छ्यापिदियो, भगवानको विग्रह नै बिग्रिन्छ अरे। त्यसकारण भगवानको विग्रहलाई सुन्दर बनाउने, पहिला जुन जल आदिले नुहाइदिइसकेपछि वस्त्रहरू लगाइदिएर चन्दन तिलकहरू लगाएर भगवानको त्यो विग्रह देख्दा पनि सुन्दर, भगवान त्यहाँबाट साक्षात प्रकट भएर आउनुहोस् जस्तो देखियोस् रे। र हामीले जुन मन्दिरहरूमा देख्दछौँ, इन्डियाको भनौँ, इन्डियाका मन्दिरहरूमा अहिले त नेपालमा पनि देखिन्छ कहीँ कहीँ भगवानको विग्रह कति सुन्दर बनाएर राखेको छ।
यसो गरेर यति यतिको चाहिँ यसरी घुराइदिन्छ दिँदैन
र हामीले घरमा पनि त्यसरी नै पूजा गर्ने हो रे, भगवानको सेवा त्यसरी नै गर्ने हो।
तर हामी चाहिँ के भन्छ इन्डियामा त यो अबिर केसरी भनेर त त्यहाँ लाउने दिँदैन।
र यसरी भगवानको सेवा गर्नुपर्दछ अरे। भगवानलाई प्यारो चन्दन आफूले सकिन्छ भने घोटेर चन्दनहरू बनाएर लेपन गर्ने, सकिँदैन भने अब अहिले रेडिमेडहरू पनि पाइन्छ, गोपी तिलक चन्दनहरू, त्यसरी चन्दन आदिद्वारा भगवानको सेवा भाव गर्ने।
घोटेर चन्दन, श्रीखण्ड चन्दन
र यसरी भगवानको पूजा विधि यस्तो रहेको छ भनेर बताइएको
पर्दैन त्यो रातो अबिर केसरी।
श्रीखण्ड घोटेरै लाउनु भनेको छ।
छ। र यसरी भगवानको पूजा आराधना गर्नु।
गोपी।
र अन्तमा अब धूपबत्ती गर्नु अरे, भगवानलाई धूपहरू अर्पण गर्नु। हामी त पहिल्यै अब नैवेद्य चढाइदिन्छौँ अनि धूपबत्ती गर्न थाल्छौँ। धूपबत्ती गरेपछि नैवेद्य अर्पण गर्नु, धूपबत्तीहरू अर्पण गरिसकेपछि नैवेद्य दिने, भगवानलाई भोग लगाउने। नारायण भगवानको नैवेद्यहरू अर्पण गर्दा तुलसी पत्र अनिवार्य हुनुपर्दछ र भगवानलाई तुलसी पत्रद्वारा भोग लगाउने। र भगवानलाई नैवेद्यहरू अर्पण गरिसकेपछि जलहरू चुठाइदिने रे, कुल्ला गराउने, चुठाइदिने, जल आचमनीहरू अर्पण गर्ने। त्यसपछि धूप बत्ती नैवेद्य भइसकेपछि दक्षिणाहरू अर्पण गर्ने, पान मसलाहरू अर्पण गर्ने, भगवानलाई आरतीहरू पुष्पाञ्जली गरेर यसरी षोडशोपचार पनि भनिन्छ। र ती पञ्चोपचार भनेको 5 थरीद्वारा जल आदि गरेका, षोडशोपचार भनेको अहिले बताइएकोलाई षोडशोपचार विधि भनिन्छ। र हामीले विशेष पूजाहरू गर्दा यही विधिले भगवानको पूजा आराधना गर्दछौँ। र यसरी यी विधिहरू रहेका छन् र यसरी भगवानको सेवाभाव गर्नु र भगवानको जुन कर्महरू सेवाभाव आदि श्रद्धा भक्तिले भगवानका यी पूजापाठ कर्महरू गर्नु, सत्य धर्ममा रहनु, झुटो नबोल्नु, सत्य धर्म रहनु, त्यस्तै रजस्वला स्त्रीहरूलाई भनौँ त्याग गर्नु, जुन स्पर्श गर्न निषेध भनेर बताइएको छ, कसैको निन्दा नगर्नु, कसैको अपमान नगर्नु, गुरुजनहरूको, ब्राह्मणहरूको, मान्यजनहरूको सेवा गर्नु। वृद्धहरूको सेवा गर्नाले हाम्रा चारवटा कुराहरू बढ्दछन्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। आफूभन्दा मान्यजनहरूलाई शिर निहुराएर अभिवादन गर्नाले, ढोग्नाले, ती वृद्धहरूको सेवा गर्नाले हाम्रो धर्म बढ्दछ। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम, आयु बढ्दछ, विद्या बढ्दछ, यश कीर्तिहरू बढ्दछ र बलहरू बढ्दछ भनेर मनुले बताउनु भएको छ धर्मशास्त्रहरूमा। वृद्धहरूको सेवा गर्नु, ब्राह्मणहरूको सेवा गर्नु, गुरुहरूको सेवा गर्नु र यसरी यो प्रकारले भगवानको सेवा गर्नु, व्रत उपासना कर्महरू गर्नु। सकिन्छ भने पानी पनि नखाइकन भगवानको उपासना गर्नु रे, सकिँदैन भने जलहरू खाएर, फलहरू खाएर भगवानको सेवाभाव गर्नु। र अब भगवानको विधि जुन खाएर पनि व्रत बस्न हुन्छ रे, तर कस्तो वस्तुहरू खाने त भन्दा सात्विक वस्तुहरू। हामीले भगवानको जुन सात्विक भोजनहरू गरेर अब खाने भनेर खाएको खाइ भनौँ गरेर भोजन जुन त्यसरी व्रत बस्न हुँदैन। एक समय खाने अथवा दुई समय सकिँदैन भने त्यसरी खाएर व्रत उपासना गर्नुपर्छ, गर्न हुन्छ। हाम्रो शरीर के हो, जुन हाम्रो शरीर छ अनित्य छ, हाम्रो शरीरलाई पनि हाम्रो यति तत्त्वहरू वस्तुहरू चाहिन्छ, अन्न प्राणको शरीर, त्यसकारण शरीर रहे पो धर्म हुन्छ। यो हिसाबले शरीरको रक्षा गर्ने, फेरि खाने भनेर चार पाँच पल्ट खाइरहने त्यसरी व्रत उपासना हुँदैन। व्रत उपासना भनेको के हो रे भन्दा भगवानको नजिकै बस्नु रे, भगवानको सेवा गर्नु। उपवास भन्छौँ, उप भनेको नजिकै, वास भनेको बस्नु। हामी चाहिँ उपवास भन्यो बिहानदेखि केही नखाई भगवानको पूजा चाहिँ छैन, ध्यान कीर्तन छैन, भोग भोगै बस्यो, उपवास त्यो होइन।
नखाइकन उपवास बारी खन्न गयो ज्वाइँ
र भगवानको उपवास भनेको त्यो हो रे, मनमा भगवानलाई स्मरण गर्दै गर्दै भगवानको नजिकै हुनु, भगवानको पूजा गर्नु, सत्सङ्ग गर्नु, कीर्तन गर्नु, त्यो हो उपवास, व्रत भन्दछौँ जुन नेपालीमा व्रत उपवास भनेको त्यो हो। र त्यसरी भगवानको सेवा गर्नु। र यसरी अधिक मासमा एकादशी पर्दछ, पद्मिनी नाम गरेको एकादशी। र जुन एकादशीको व्रत विधि यसरी गर्नुपर्दछ भनेर ती कथाहरू जुन श्रवण गराउनु भयो। र सारा पापहरूलाई सखा पार्ने यो एकादशीलाई परमा एकादशी भनेर पनि भनिन्छ अरे। र यस विषयमा एउटा इतिहास पनि प्राय जुन कथाहरू पनि वर्णन गरिएको छ। पुलस्त्य ऋषिले नारदजीलाई विस्तारपूर्वक निवेदन गर्नुभयो, त्यही कथा म सुनाउँदछु, सुन्नुहोस् समादरणीय भक्त सज्जनवृन्द। अघि कुनै समयमा एउटा राजा हुनुहुन्थ्यो कार्तवीर्य, जसले रावणलाई पनि आफ्नो वशमा पार्नुभएको थियो अरे। त्यो रावणलाई पनि, जुन लङ्काको राजा रावणलाई पनि झ्यालखानामा थुनेर राख्नुभएको थियो। र पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाएर रावणलाई त्यो झ्यालखानबाट छुटाएका थिए। र यस्तो आश्चर्यको कुरा सुनेर जसको दर्शन पाउन अहोभाग्य छ, ती नारद मुनिले भक्तिभावका साथमा पुलस्त्य ऋषिलाई सोध्नुभयो कि हे पुलस्त्य, त्यो रावणले इन्द्रसहितका सारा देवताहरूलाई जितेको थियो भने त्यो रणविद्या जान्ने रावणलाई पनि त्यो कार्तवीर्यले कसरी जित्नुभयो त? त्यो कथा मलाई सुन्न मन लाग्यो, सुनाउनुहोस् भनेर प्रश्न गर्नुभयो। र पुलस्त्य ऋषि वर्णन गर्नुहुन्छ, हे बाबु, हे नारद, पहिले तिमीलाई कार्तवीर्यको उत्पत्तिको बारेमा वर्णन गर्दछु, सुन। त्रेतायुगमा एउटा माहिष्मती नाम गरेको नगरमा हैहय राजाहरूको वंशमा अत्यन्त ठुला राजा, अत्यन्त वीर कृतवीर्य नाम गरेका राजा पैदा हुनुभयो। तिनै राजाका प्राणभन्दा पनि प्यारा 1000 रानीहरू रहेछन्, सहस्र रानीहरू थिए। र राजकाजमा धुरन्धर कृतवीर्यले ती रानीहरूबाट पुत्र पाउन सकेनन्, कसैबाट पनि पुत्र भएन। र सम्पूर्ण देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई, सम्पूर्ण वैद्यहरूलाई पनि त्यसको उपचार गराए, त्यो सम्भव भएन। र विभिन्न भाकल गर्दथे, पूजा गर्दथे, त्यो पनि उपचार जुन प्राप्त हुन सकेन, जुन पुत्र प्राप्त हुन सकेन। र ससरी भोकालाई भोगका वस्तुहरू सुख दिने हुँदैनन्, त्यस्तै राजालाई पनि पुत्र बिना त्यो राज्य पनि सुखदायक भएन। र पुत्रद्वारा आज तपस्याले मनले चाहेको सिद्धि गर्छु भन्दै आज राजाले तपस्या गर्ने विचार गर्नुभयो र मनमा राखेर आफ्ना पटरानीहरूलाई भन्नुभयो कि जोगीका लुगा लगाई जटाजुट धारण गरेर अब म तपस्या गर्दछु भनेर रानीहरूलाई बताएर आफ्ना घरद्वार सम्पूर्ण सम्पत्तिहरू सुम्पेर तपस्या गर्नको लागि ती कृतवीर्य राजा निक्लेर हिँड्नुभयो। र इक्ष्वाकु कुलमा जन्मिएकी हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी जुन रानीले तपस्या गर्न आफ्नो पतिलाई जान लागेको देखेर आफूले पनि श्रृङ्गार पटारलाई त्याग गरेर पीताम्बर वस्त्रहरू, गेरुवा वस्त्रहरू लगाएर अब म पनि पतिकै साथमा जान्छु भन्दै गन्धमादन नाम गरेको पर्वतमा गइन्। र ती दुवै दम्पति, ती राजाले 10,000 वर्षसम्म तपस्या गरे र भगवान गदाधर भगवानको ध्यान गर्दै भगवानको त्यसरी तपस्या गरे र सम्पूर्ण राज्य सञ्चालनको लागि पुत्र पाउन सकेनन्। केवल हाड छाला मात्र रहेको थियो, नसा मात्र देखिन्थ्यो र कङ्काल मात्र। त्यस्तो पतिलाई देखेर स्त्रीहरूमा उत्तम ती पत्नी पद्मिनीले अत्यन्त आदरपूर्वक अनसुयालाई गएर सोध्न लागिन्, हे माता, मेरो पतिको त, हजुरका ज्वाइँको त यो दशा भइसक्यो, केवल हड्डी मात्र छ, नसा मात्र देखिन्छ, 10,000 वर्ष बितिसक्यो रे, त्यस्तो कष्ट प्राप्त गरिरहेका छन्, भगवान केशव प्रसन्न हुनु भएन। अब कसरी कुन विधिद्वारा पुत्र प्राप्ति हुन्छ, मेरो पतिको कल्याण हुन्छ, बताउनुहोस् हे माता अनसुया भन्दै त्यसरी रोइ कराई गर्दै मातासँग बिलौना गर्न लागिन्। र माताजीले भन्नुभयो कि हे छोरी, हे पद्मिनी, हे सोब्रो, हे आँखी भई सुन्दर हुने रे हे पद्मिनी, 12 महिना जुन 12 महिना प्राप्त भइसकेपछि जुन अधिक मास प्राप्त हुँदैछ रे र जुन अधिक मास आउने 12 महिना पहिलेदेखि नै तिमीले एकादशीको व्रत गर र मलमास अधिक मासमा त्यो मासभरि स्नान गरेर 30 दिनको एक महिना जुन पूर्ण हुन्छ, द्वादशी विद्ध दुईवटा एकादशीहरू पर्दछन्, पद्मिनी र परमा नाम गरेका एकादशी छन्। त्यो एकादशीको व्रत उपासना गर र भगवानको सेवाभाव गर र जुन एकादशीको विधिपूर्वक व्रत उपासना जागरण गर्दछौ भने तिमीलाई पुत्र प्राप्त हुनुहुनेछ, पुत्र प्राप्त हुनेछ, भगवान नारायण हरि प्रसन्न हुनुहुनेछ भनेर अघि बताएका सम्पूर्ण व्रत विधिहरू बताउनु भयो। र यसरी आज ती रानीले पनि एकादशीको जुन व्रत उपासना गर्न लाग्नुभयो। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी महात्म्यको, पद्मिनी एकादशीको र एकादशीको यस्तो महिमा रहेको छ। एकादशी तुलसी तिलको दान, एकादशीमा तिलको दान गर्नाले, भगवानको सेवा भाव गर्नाले, तुलसी राधा दामोदर भगवानको सेवा गर्नाले भगवानको अक्षय अनन्त जुन वैकुण्ठ लोक प्राप्ति हुन्छ। र यसरी त्यो एकादशीको महिमाहरू श्रवण गरिसकेपछि आज ती सुन्दरीले पनि पुत्र प्राप्तिका निमित्त भनेर एकादशीको व्रत उपासना गर्न लागिन् र स्नान कर्महरू गरेर शुद्ध वस्त्र लगाएर पवित्र भावमा रहेर निराहार रहेर रातभर जागरण गर्दै रातभरि जागराम बस्दै नाचगानका साथमा त्यसरी भगवानको उपासना गर्न लागे। हामी जुन जागराम भन्दछौँ, जागराम भनेको के हो रे भन्दा राम भनेर जाग्ने। हामी चाहिँ रातभरि बस्ने भन्छौँ, रातभरि भगवानको भजन छैन, रातभरि बस्यो झुपो झुपो निन्द्रा लगाइरहेको हुन्छ, बिहानै उठ्दा राम भन्ने उठ्ने, पृथ्वीको दर्शन गर्ने, भगवानको दर्शन गर्ने, त्यो हो जागराम। जाग्दाखेरि रामको स्मरण गर्ने रे, जाग राम।
बिहान उठेपछि जाग्यो, जागेपछि रामको
त्यही भएर भगवानको जागराम गर्नु, यसरी भगवानको स्मरण गर्नु र यसरी भगवानको स्मृति गर्दै जागराम गर्दै 12वटा एकादशीको वर्षभरि उपासना गर्नुभयो अरे।
राम राम जागे रातैभरि।
र यसरी एकादशीको महिमाले साक्षात् आज भगवान केशवले आज गरुडमा चढेर आएर ती सुन्दरीलाई आज दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो। नारायण भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो। नारायण भगवानले दर्शन दिनुभयो, नारायण भगवानले दर्शन दिनुभयो, नारायण भगवानले दर्शन दिनुभयो। लक्ष्मीनारायण भगवानको। र भन्नुहुन्छ, हे सुन्दरी, तिमी वर माग, के चाहन्छौ रे, जे इच्छा छ त्यो वर माग, म वरदान दिन तयार छु। भनिसकेपछि आज जुन आफ्ना हे प्रभु, आज मेरा पतिलाई जुन उहाँले चाहेको जस्तो वरदान छ त्यो दिनुहोस् भनेर ती पत्नीले माग्नुभयो। र पद्मिनीको त्यस्तो वचन सुनेर, हे कल्याणी, तिमीले मलाई प्रसन्न पार्यौ र यो जुन अधिक मास छ मलाई अत्यन्त प्यारो छ, यो महिनाभन्दा प्यारो मलाई अरू कुनै महिना छैन र यो अधिक मासभित्र तिमीले मेरो प्रेम बढाउने, भक्ति बढाउने अत्यन्त सुन्दर एकादशी पर्दछ। हे सुन्दरी, त्यो भने जस्तो विधिले एकादशीको व्रत उपासना गर्यौ र त्यही व्रतको प्रभावले आज मलाई प्रसन्न बनायो। आज तिम्रा पतिलाई जे मनमा इच्छा छ त्यो वर म उनलाई प्राप्त गराउँछु। यो पद्मिनीलाई जसले विश्वको नै दुःख नाश गर्ने जुन एकादशीका रूपमा भगवान विष्णुले ती राजालाई भन्नुभयो, हे राजेन्द्र, तिम्रो मनमा आज जे इच्छा छ, जे चाहन्छौ त्यो वर माग भनेर आज आफ्नो कार्य सिद्धि गराउने तिम्रो पत्नीद्वारा आज म प्रसन्न भएँ भनेर त्यसरी भगवान विष्णु ती राजाको अगाडि प्राप्त हुनुभयो र ती राजाले पनि हे प्रभु, मलाई अत्यन्त योग्य, अत्यन्त विश्वले मान्नेवाला रे अत्यन्त बलियो एउटा पुत्र दिनुहोस् भनेर त्यसरी वरदान माग्नुभयो। र मेरो पुत्रलाई न देवताले, न मनुष्यहरूले, न नागहरूले, गन्धर्वहरूले, न दैत्यहरूले, न दानवहरूले कसैले पनि जित्न नसकुन्, त्यस्तो पुत्र मलाई दिनुहोस् भनेर वरदान मागेर भगवान्ले पनि तथास्तु, त्यस्तै होस् भनेर वरदान दिनुभएर आफ्नो लोकमा फर्केर आउनुभयो। र भगवान्को व्रतको प्रभावले, जुन व्रतको प्रभावले आज हृष्टपुष्ट, अत्यन्त सुन्दर, अत्यन्त बलशाली, अत्यन्त जुन पुत्र आज प्राप्त गर्यो र त्यही पुत्रको नाम हो कार्तवीर्य। पद्मिनी रानीबाट त्यसरी पुत्र प्राप्त गरेका थिए पद्मिनी एकादशीको उपासना गरेर। र तिनै लोक 14 भुवनमा त्यो जस्तो बलियो कोही पनि छैन। त्यसै कारण 10 टाउके रावण दशाननलाई पनि त्यसले युद्धमा भनौँ लडाइँमा हरायो। यस्तो त्यसको बलहरू पराक्रमहरू छ भनेर ती कथा प्रसङ्गहरू जुन विस्तार गर्नुभयो। र यही चक्रपाणी भगवान नारायण बाहेक कसैले पनि त्यसलाई युद्धमा हराउन सक्दैन। र भगवान अधिक मासको एकादशीको कृपाले, पद्मिनी एकादशीको व्रत उपासनाले रावणले पनि हार्न परेको थियो, यसमा कुनै आश्चर्य छैन। देवादिदेव सम्पूर्ण देवताका पनि देवता भगवान विष्णुले कार्तवीर्यलाई ठुलो बल प्रदान गर्नुभएको छ। यसरी पुलस्त्य ऋषिले पनि प्रसन्न भएर यी कथाहरू देवर्षि नारदलाई जुन वर्णन गर्नुभयो, भगवान कृष्णचन्द्र युधिष्ठिर महाराजलाई वर्णन गर्नुहुन्छ। हे युधिष्ठिर, यसरी हजुरले जुन मलाई श्रवण सोध्नुभयो, अधिक मासको शुक्ल पक्ष एकादशी जुन व्रतको प्रभावले सम्पूर्ण ऐश्वर्य शक्तिहरू प्राप्त हुन्छ, जुन पद्मिनी एकादशीको नामले लोकमा सम्पूर्ण मनुष्यहरूले जीवहरूले यसको उपासना गर्दछन्, त्यसकारण पद्मिनीको यस्तो महिमा छ भनेर यी कथाहरू, यी सत्सङ्गहरू वर्णन गर्नुभयो। र व्रतहरूमा एकादशी श्रेष्ठ, एकादशी तिथि भगवानको प्यारो, तीर्थहरूमा काशी अत्यन्त पवित्र मानिन्छ। काशीमा गएर स्नान दान कर्महरू गरेको अनन्त फलहरू प्राप्ति हुन्छ। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, सधैँ हाँसी हाँसी भक्त सधैँ हाँसी हाँसी, सधैँ हाँसी हाँसी भक्त सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी। कृष्णचन्द्र भगवानको पद्मिनी एकादशी महिमाको र यस्तो एकादशीको महिमा रहेको छ हे युधिष्ठिर महाराज भनेर यी सम्पूर्ण कथाहरू आफ्ना बन्धुबान्धवका साथमा भगवान जुन युधिष्ठिर महाराजले पनि यो व्रत उपासना गर्नुभयो र सुताजी शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुहुन्छ। हे शौनक आदि ऋषि महर्षिहरू, जसले भगवानका यी दिव्य कथा सत्सङ्गहरू पद्मिनी एकादशीको महिमाहरूलाई श्रवण गर्दछन्, व्रत उपासना गर्दछन् भने अनन्त पुण्यहरू, अनन्त जुन भगवानको भक्ति प्राप्त गरेर भगवानको सायुज्य लोकलाई प्राप्त गर्दछन् र पृथ्वी तलमा ती पनि धन्य धन्य छन् कि जसले व्रत उपासना गर्दछन्, भगवानको पूजा भाव गर्दछन् र मलमास अधिक मास जुन व्रत विधिहरू श्रवण गर्दछन्, त्यो पुण्य अंशहरू पुण्यांशका भागी भएर ती मनुष्यहरू पनि धन्यवादका पात्र हुन्छन्। श्रद्धा भक्तिका साथमा यी कथाहरू श्रवण गर्नाले, व्रत उपासनाहरू गर्नाले यो शरीर नाश भइसकेपछि ते वै गमिष्यन्ति हरेर्निवासम, तिनीहरू भगवान हरिको निवासमा वैकुण्ठ धाममा प्राप्त हुन्छन् भनेर यो अधिकमास शुक्ल पक्ष एकादशी जुन पद्मिनी नामले प्रख्यात भएको एकादशीको महिमाहरू भगवान कृष्णचन्द्रले पञ्च पाण्डवका ज्येष्ठ भ्राता युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो। सुतजीले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनुभयो भन्ने सम्म कथाहरू मैले पनि यथादितम यथामति विस्तार गरे। श्री हरे नमः।